आदरणीय दर्शकवृन्द नमस्ते। आज हामीसँग सन्थाल जातिका धार्मिक संस्था जाहेरथान माज्हीथानका संस्थापक अध्यक्ष श्री बुद्धिलाल सोरेनजी हुनुहुन्छ र उहाँलाई हामी विशेष गरी सन्थाल जातिका धार्मिक सामाजिक रीतिरिवाजको सम्बन्धमा रहेर प्रश्न उत्तर गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। बुद्धिलाल दाई नमस्ते,
नमस्कार।
आरामै हुनुहुन्छ नि?
एकदम आरामै छु।
जाहेरथान माज्हीथान सामाजिक संस्था यो सन्थाल जातिको, तपाईँ यसको संस्थापक अध्यक्ष। जाहेरथान माज्हीथान भनेको के हो भनिदिनुहोस् न।
सबै दर्शक महानुभावहरूमा म बुद्धिलाल सोरेनको तर्फबाट नमस्कार गर्न चाहन्छु। र यो जाहेरथान माज्हीथान भनेको चाहिँ सन्थाल समुदायको धार्मिक स्थल हो। यो परापूर्वकालदेखि चलिआएको यो हाम्रो धार्मिक स्थल हो र यसलाई चाहिँ व्यवस्थित रूपमा संरक्षण गर्नको लागि मेरै नेतृत्वमा 2074 सालमा चाहिँ यो जाहेरथान माज्हीथान चाहिँ दर्ता गरेर चाहिँ अहिले हामी कार्यक्रमहरू गरिरहेका छौँ। साप्ताहिक रूपमा हाम्रो कार्यक्रम हुन्छ।
हजुर,
महिला पुरुष सबै भेला भएर हामी पूजाआजा गर्छौँ।
यो जाहेरथान माज्हीथान उर्लाबारी वार्ड नम्बर 8, अहिले हामी अन्तर छलफल गरिरहेको यो नजिकबाट यही भवन होइन त?
हजुर हजुर
यो भवन हो, यो नेपाल सरकारले निर्माण गरिदिएको भन्ने सुन्नमा आएको छ नि, हो?
हजुर हजुर हजुर। यो चाहिँ नेपाल सरकार सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गतको बजेटबाट चाहिँ निर्माण भएको।
निर्माण भएको हो। यद्यपि सन्थाल जाति सीमान्तकृत आदिवासी जनजाति अन्तर्गत पर्दछ होइन त?
हजुर।
तपाईँहरूलाई समाजमा सतार पनि भन्छ नि त, वास्तवमा तपाईँहरू सतार कि सन्थाल भनिदिनुहोस् न।
यो चाहिँ सतार भन्ने शब्द चाहिँ यो अपभ्रंश भएर आएको शब्द हो र हामी वास्तवमा चाहिँ सन्थाल हो। सन्थालहरू नेपालमा मात्र नभएर विश्वका विभिन्न राष्ट्रहरूमा रहेको पाइन्छ। अहिले भारत, बङ्गलादेश, भुटान लगायत विभिन्न देशहरूमा रहेका छन् र हामी सन्थाल जाति भनेको 12वटा थरमा विभाजित छौँ।
हजुर,
हाँस्दा, मुर्मु, हेम्ब्रम, सोरेन, टुडु, माडी, किस्कु, बेसरा, बास्के, चौडे, पौरिया र बेदिया, यी चाहिँ सन्थालहरूका थर हुन्।
यी मध्ये तपाईँहरू सोरेन।
हजुर, म सोरेन परेँ।
हजुर हजुर। त्यस्तै गरी तपाईँ गाउँको प्रमुख व्यक्ति माझी हाडाम पनि हुनुहुन्छ।
हजुर।
यो माझी हाडाम भनेको के हो, यसलाई यो सम्बन्धमा भनिदिनुहोस् न।
यो माझी हाडाम भनेको चाहिँ यो धेरै ठुलो महत्त्वपूर्ण भूमिकामा रहेर काम गर्ने एउटा सिस्टम हो।
जातिको सामाजिक संरचना अन्तर्गत यो एउटा नेतृत्व गर्ने
नेतृत्व गर्ने एउटा निकाय हो।
एउटा निकाय जस्तो हो। यसले गाउँमा रहेका सन्थाल जातिहरूलाई समन्वय गरेर अगाडि बढ्ने एउटा प्रमुख व्यक्ति, अगुवा व्यक्तिको रूपमा चिनिन्छ माझी हाडाम भनेको।
हो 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 हो।
यसले मुख्य के काम गर्छ भनिदिनुहोस् न।
यसले चाहिँ अब यो माझी प्रथा, माझी परगना सिस्टम भन्छौँ हाम्रो प्रथा, यो भएन भने चाहिँ सन्तालहरूको पहिचान नै हराउँछ।
हजुर हजुर।
कुनै पनि कार्य गर्नु पर्यो, जन्मदेखि मृत्युसम्मको कुनै पनि कार्य गर्नु पर्यो भने पनि माझी हाडाम लगायत पारानिक, जगमाझी, जगपरानिक, नाइकी, कुडम नाइकी, गुडित भन्ने व्यक्तित्वहरू चुनिएका हुन्छन्।
भने यो समिति अन्तर्गतको माझी हाडाम भनेको चाहिँ प्रमुख व्यक्ति, जस्तै अध्यक्ष भन्छ, त्यो अध्यक्षको भूमिकामा हुन्छ।
हजुर हजुर हजुर।
उसले विभिन्न कार्यक्रमहरू गर्दा उसको पहल कदमी गर्ने, उसको नेतृत्व, उसको अनुपस्थितिमा कार्यक्रम सफल अथवा शुद्ध नहुने भन्ने हुन्छ कि के छ?
हो हो हो।
त्यही हो। अनि तपाईँहरूको जातिमा पूजाआजा गर्ने पुरोहित को हुन्छन् त?
हाम्रो यो माझी परगना सिस्टम अन्तर्गत चाहिँ नाइकी भन्ने पद लिएर बसेको मान्छे हुन्छ। ऊ चाहिँ
ए पद हो, नाइके भनेको पद हो।
हो, ऊ चाहिँ पुजारी हो,
त्यो पद भनेको पुरोहित जसले पूजा गर्छन् पर्छ।
पुरोहित।
हजुर हजुर, भन्नुहोस् भन्नुहोस्।
नाइकीले चाहिँ अब जस्तै चाडपर्वहरूमा पनि हाम्रो सामाजिक पूजा हुन्छ।
हजुर हजुर।
जस्तै हाम्रो प्रमुख चाडहरू अहिले बाहा, सोहराई, एरो, जान्थाड भनेर अहिले चारवटा पर्वहरू चाहिँ हामी मान्दै आएका छौँ।
हजुर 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 हजुर
र त्यो पर्वमा चाहिँ सबै घरबाट परेवा, कुखुराहरू त्यो सङ्कलन गरिन्छ।
हजुर।
चामल, दाल, नुन लगायत सबै सङ्कलन गरेर त्यो गुडित त्यो उसले पिउनले त्यो सबै भेला गर्छ र तोकिएको दिनमा हामी चाहिँ गुडित
पिउन भन्नाले फेरि यसले के काम गर्छ?
गुडितले चाहिँ मान्छे भेला गर्ने।
यो समिति अन्तर्गतको एक सदस्य जसले मान्छे भेला पार्ने गर्छ उसलाई पिउन भन्छ, गुडित।
हजुर, गर्छ। पिउन गुडित भन्छ।
ए उहाँको भूमिका चाहिँ सूचना सम्प्रेषण गर्ने।
सूचना सम्प्रेषण गर्ने।
अनि त्यो गरे बापत उहाँलाई के त्यस्तो केही छ?
त्यस्तो उसले त्यो गरे बापत चाहिँ हामी वर्षमा अब 10 किलो 5 किलो चामल दिन्छौँ प्रत्येक घरबाट।
हजुर हजुर हजुर। त्यो व्यवस्था छ तपाईँहरूको, त्यो परम्परै हो।
त्यो व्यवस्था परम्परा।
सन्थाल जातिले कुन धर्म मनाउँछ?
सन्थाल जातिको धर्म चाहिँ सारना भनेर भनिन्छ। जुन जाहेरथान माज्हीथान जसले पूजा गर्छ उसले चाहिँ सारना धर्म मान्छ। प्रकृति नै पूजा गर्छ। मन्दिरमा पनि त्यस्तो मूर्तिहरू हुँदैन। अहिले तपाईँले हेर्नुभयो त्यहाँ जाहेर थानमा हेर्नुभयो, त्यहाँ ढुङ्गा मात्रै राखिएको हुन्छ।
हजुर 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 हजुर।
माझी थानमा हेर्नुहोस्, त्यहाँ पनि ढुङ्गा मात्रै राखिएको हुन्छ।
हो हो।
र हामी चाहिँ प्रकृति पूजक र हाम्रा सबैभन्दा ठुला देवता भनेको चाहिँ मराङबुरु।
हजुर।
मराङबुरु भनेको सगरमाथालाई हामी मान्छौँ। जहाँसुकैको सन्तालहरू होस्, बङ्गलादेश, भुटान, जहाँसुकैको सन्ताल होस्, मराङबुरुलाई पूजा गर्छन्, माउन्ट एभरेस्ट।
भनेपछि सन्थाल नेपाल बाहिर पनि छन्?
छन्।
विशेष त नेपालका कुन कुन जिल्लामा बसोबास गर्दै आइरहेका छन्?
नेपालमा त यो झापा, मोरङ, सुनसरी, झापा र मोरङमा चाहिँ अलिक बढी छन्।
हजुर हजुर।
यो तराई भेगमा सन्तालहरू रहेका छन् र परापूर्व कालमा त यो जङ्गल फाँडेरै यहाँ बसेका हुन्। तर अहिले विभिन्न कारणहरूले गर्दाखेरि राज्यले पनि अलिकति संरक्षणको कार्यक्रमहरू गरेन होला। त्यतिखेर केही अलिकति त्यस्तो कोही त्यस्तो व्यक्तिहरूबाट पनि त्यस्तो दमनहरू पनि भयो होला, जालझेल त्यस्तो पनि भयो होला। र अहिले चाहिँ यो जाति लोप हुने अवस्थामा पुगेको छ। अब जस्तो यो कदमटोली भनौँ, यहाँ सबै सन्तालहरूको घरै थियो। धेरै ठाउँको गाउँहरूमा अहिले सन्तालहरू सबै शून्य भएका छन्। कहाँ गए?
अधिकांश क्षेत्रहरूमा विशेष त सुनसरी, मोरङ र झापामा थिए, जहाँ थिए त्यहाँबाट विस्थापित हुँदै गएको अवस्था देखिन्छ।
विस्थापित देखिन्छ।
यद्यपि राष्ट्रिय जनगणना 2078 अनुसार सन्थाल जातिको जनसङ्ख्या 57,310, यो चित्त बुझ्दो नै हो,
यो चाहिँ त्यति चित्त बुझ्दो जस्तो लाग्दैन।
यथार्थ नआएको भन्ने हो।
हो।
कति छ जस्तो लाग्छ तपाईँहरूलाई? तपाईँहरूले आफूले आँकडा सङ्कलन गर्दा?
हामीले आँकडा गर्दाखेरि करिब हामी लाखै हाराहारीमा छौँ जस्तो लाग्छ।
हजुर हजुर। सन्थाल जातिले मनाउने जन्मदेखि मृत्युसम्मका मुख्य कर्महरू चाहिँ के के हुन्?
सन्थाल जातिको जन्मदेखि मृत्युसम्म गर्ने कर्महरू चाहिँ बच्चा जन्मेपछि नार्ता भन्ने कर्म हुन्छ।
हजुर हजुर
त्यो चाहिँ अब बच्चा जन्मेपछि त्यो गरिहाल्नुपर्छ।
हजुर हजुर।
त्यो चाहिँ चोखिने कर्म हुन्छ।
चोखिने कर्म त्यो कति दिन सूतक लाग्छ बच्चा जन्मिएपछि? तपाईँहरूको घर घरमा लाग्छ नि त, दाजुभाइहरूको घर घरमा लाग्ने पूजाआजा बन्द हुने त्यस्तो यति उति दिन भन्ने हुन्छ?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। अब
जस्तै बच्चा घरमा जन्मिए पछि त्यसलाई चोख्याउने क्रम सुरु भइहाल्छ,
चोख्याउने कर्म सुरु भइहाल्छ।
अथवा हस्पिटलमा जन्मिएका छन् भने घरमा ल्याएपछि चोख्याउने क्रम सुरु भइहाल्छ।
ल्याएपछि त्यो चोख्याउने काम भइहाल्छ।
भने मात्र चोख्याएपछि अथवा जन्मिएपछि चोख्याउने कर्म सुरु गरिहाल्छौँ, यति उति दिन पर्खिने भन्ने हुँदैन।
पर्दैन।
त्यो तपाईँहरूको जातिमा जन्म संस्कार त्यसरी गरिन्छ। मृत्यु संस्कारको सम्बन्धमा भनिदिनुहोस् न।
त्यसपछि के हुन्छ, त्यो न्वारन भन्ने हुन्छ। न्वारन त्यो चाहिँ 9 दिनभित्रमा गर्नुपर्छ, 9 दिनको दिन गर्नुपर्छ त्यो चाहिँ।
हजुर। ए बच्चा जन्मिएको 9 दिनभित्रमा न्वारन, भित्र भने जुनै पनि दिन गर्दा हुन्छ, जुनै पनि दिन नाम राख्दा हुन्छ कि के छ?
न्वारन हुन्छ। नाम राख्ने हुन्छ। 9 दिनमा चाहिँ 9 दिन कट्नु भएन।
कट्नु भएन कि 9 दिनमा चाहिँ?
9 दिनमा
ए जन्मिएको 9 दिनमा न्वारन गर्नुपर्छ।
जस्तो त्यो पहिलो कर्म गरियो नि त, नार्ता गरियो नि त, त्यसको 9 दिनमा चाहिँ हयरुवड।
ए, नार्ता गरेको, नाल काटेको 9 दिनमा उसको न्वारान गर्नुपर्छ।
हयरुवड भन्छौँ त्यसलाई, हयरुवड।
के भन्नुभयो? हजुर। अनि त्यो न्वारान नगरुन्जेलसम्म घर घरमा सुतक भन्ने हुँदैन।
हुँदैन।
सुतक जन्मिएपछि सुतक फुकाउने काम सकिन्छ, घर घरमा पूजाआजा सुरु भयो।
पूजाआजा।
9 बच्चा जन्मिएको अथवा सार्ना गरेको 9 दिनमा गएर उसलाई न्वारान गरिन्छ। त्यो कुरामा हो। मृत्युको सम्बन्धमा, मृत्यु संस्कारको सम्बन्धमा भनिदिनुहोस् न।
मृत्यु भयो भने पनि त्यो गाउँमा चाहिँ मृत्यु भयो भने त्यो पनि
जस्तै तपाईँहरूको जातिमा वंशभित्र कुनै व्यक्तिको मृत्यु भयो भने त्यो मृतकको सद्गत कसरी गर्छौँ? खोला नालामा लान्छौँ अथवा गाड्छौँ, के छ परम्परा?
दुइटै चल्छ अहिले हाम्रो चाहिँ।
हो,
गाड्ने पनि चलन छ,
खोला नालामा लगेर जलाउने पनि।
खोलामा जलाउने पनि चलन छ, दुइटै चल्छ।
हजुर हजुर। अनि जुठो कति दिन रहन्छ त परम्परा, तपाईँहरूको जातीय परम्परामा?
जुठो चाहिँ रहँदैन हाम्रो। जस्तो आज सद्गत गरेर आएपछि बेलुका चाहिँ हामी घरमा पूजा गर्छौँ।
पूजा सुरु भयो खुलो।
पूजा गरिसकेपछि त्यो गाउँको प्रत्येक घरमा पूजाआजा गर्न मिल्छ
हजुर। ए,
र जुन घरमा चाहिँ घटना घटेको घरमा चाहिँ त्यो कुनै पूजा लाउन मिल्दैन।
त्यो वर्षभरि नै त्यसले बार्ने हो,
वर्षभरि पर्दैन। अहिले त धेरै ठाउँमा चाहिँ 15 दिनमा गर्ने चलन छ र हामीले चाहिँ महिना दिनभित्रमा चाहिँ यो गरिसक्नुपर्छ। महिना दिन चाहिँ त्यो क्रिया भन्छौँ नि त हामी अन्तिम
चोख्याउने कार्य। जुन घरमा परिवारका सदस्य गुमाउनु पर्यो त्यो घरले एक महिनाभित्रमा चोखिसक्नुपर्छ, त्यो परम्परा छ।
चोखिसक्नुपर्छ।
अनि यद्यपि नचोखिएमा चाहिँ के हुन्छ त्यो?
चोखिएन भने त अब कुनै पनि पूजाआजा गर्न मिल्दैन, बिहेबारी गर्न मिल्दैन, केही पनि हुँदैन नि।
त्यस्तो अवस्था छ छैन
त्यस्तो अवस्था हुँदैन।
तपाईँहरूको जातिभित्र? यो सन्थालको संस्कार परम्परा जन्म मृत्युको सम्बन्धमा यही चलिआएको हो, पालना भइरहेको छ।
त्यो कर्म गरेन भने त कुनै पनि त्यो बिहेबारी पनि हुँदैन, कुनै पूजापाठ गर्नु पनि मिलेन त्यो घरले चाहिँ।
अब नेपाल सरकारले सन्थाल जातिको सम्बन्धमा के गरिदियोस् जस्तो लाग्छ तपाईँलाई?
अब नेपाल सरकारले चाहिँ सन्थाल जाति पनि यो देशको एउटा गहना हो। यहाँ 125 जाति हामी रहेका छौँ। सबै जातिहरूको स्तर उन्नति चाहिँ गर्नुपर्छ र पछाडि परेका आदिवासी जनजातिहरूलाई पनि समेटेर उनीहरूलाई पनि राज्यको मूलधारमा ल्याउनुपर्छ र यो देशलाई समृद्धि बनाउने जिम्मेवारी उनीहरूलाई पनि दिनुपर्छ भन्ने चाहिँ लाग्छ।
हजुर हजुर।
किनभने
तपाईँहरूको आफ्नै भाषा पनि छ नि,
भाषा सन्थाली, आफ्नै वेशभूषा छ, लिपि पनि छ।
आफ्नै वेशभूषा पनि छ, लिपि छ। हजुर। भनेपछि तपाईँहरूको आफ्नै भाषा संस्कृति समेटिएको पाठ्यक्रम अथवा पढाइ भएको छ कतै?
त्यो चाहिँ अहिले सुरु भएको छैन। त्यसलाई चाहिँ सुरु गर्ने कोसिसमा हामी लागेका छौँ।
स्थानीय सरकार निकायहरूसँग तपाईँहरूले समन्वय गर्दै हुनुहुन्छ।
हजुर।
त्यस्तै गरी सबै जात जातिका विशेष गरी मुख्य चाड पर्वमा बिदा दिने परम्परा छ नि,
छ।
तपाईँहरूकोमा पनि त्यस्तो दिएको त सुन्नमा आएको छैन।
त्यो छैन। अहिले यो सन्थालहरूको सबैभन्दा ठुलो पर्व चाहिँ सोहराई।
हजुर हजुर
सोहराई माघ पूर्णिमामा हुन्छ यो।
हजुर।
र यो चाहिँ अहिले नेपाल सरकारले दिएको छैन। यो चाहिँ चाँडै चाहिँ यो सन्थालहरूलाई पनि यो पर्वको लागि चाहिँ बिदा घोषणा, सार्वजनिक बिदा घोषणा गरियोस् भन्ने हाम्रो माग छ।
तपाईँहरूको जातिको धार्मिक तथा सामाजिक संस्था जाहेरथान माज्हीथान का केन्द्रीय कार्यालय अथवा केन्द्रीय स्थान भनेको त उर्लाबारी वार्ड नम्बर 8, जहाँ हामी नजिकै रहेर भलाकुसारी गरिरहेछ, हामी देख्न सक्छौँ यही ठाउँ होइन त?
हजुर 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 हजुर
हजुर हजुर। तपाईँहरूको सन्थाल जातिको केन्द्रीय धार्मिक स्थल यही नै हो नेपालमा।
हजुर
अनि अन्य शाखाहरू कहाँ कहाँ छन् त धार्मिक शाखाहरू?
यो चाहिँ एउटा स्कुल जस्तो पनि हामीले सञ्चालन गरेका छौँ। यहाँ चाहिँ प्रत्येक हप्ता आइतबारका दिन महिला पुरुष सबै भेला भएर हामी पूजापाठ पनि गर्छौँ र लगायत यहाँ जनचेतनाका कुराहरू पनि गर्छौँ। कुरीति कुसंस्कारहरूलाई चाहिँ कसरी हटाउने भन्ने विषयहरूमा पनि हामी छलफल गर्छौँ। र हाम्रो समुदायमा के थियो भने एउटा यस्तो रूढिवादी अन्धविश्वास, महिलाहरू चाहिँ जाहेरथान माज्हीथानमा पूजा गर्न नहुने, उनीहरू त्यहाँ गएर पूजा गरे भने उनीहरूलाई चाहिँ यो ठिक छैन भनेर उसलाई चाहिँ बहिष्कार गर्ने
त्यो अन्धविश्वास थियो हिजोका दिनमा।
त्यो थियो।
हजुर हजुर।
त्यो अन्धविश्वासलाई चाहिँ मेरै नेतृत्वबाट त्यसलाई चाहिँ परास्त गरेर अहिले हामी हिँडिराखेका छौँ।
महिलाहरूको पनि सहभागिता छ।
महिलाहरू पनि त्यहाँ पूजापाठमा सामेल हुनुपर्छ। अरू जात जाति अरू धर्मका मानिसहरू पनि हामी हेरिरहेका छौँ, आफ्ना मन्दिरमा जान्छन्, चर्चमा जान्छन्, गुम्बामा जान्छन्, सबैजना गएर पूजाआजा गर्छन्, हाम्रो चाहिँ किन मिल्दैन भनेर सम्झाइ बुझाइ गर्दाखेरि उनीहरूको पनि चित्त बुझेर अहिले चाहिँ हाम्रो यो झापामा 5वटा शाखाहरू पनि खुलिसकेको छ।
हजुर। कहाँ कहाँ छ भनिदिनुहोस् न।
पहिलो शाखा यो बाह्रदशी गाउँपालिकामा छ एउटा, त्यसपछि कन्काई नगरपालिकामा छ एउटा, त्यसपछि यो झापा गाउँपालिकामा दुईवटा छ, त्यसपछि हल्दीबारी गाउँपालिकामा एउटा छ। र त्यहाँका स्थानीय सरकार, मेयर, त्यहाँका प्रतिनिधि, अध्यक्ष, वडा अध्यक्षहरूले पनि सहयोग गर्नुभएको छ। यसबारेमा हामी मिटिङ गर्छौँ, कार्यक्रम राख्छौँ र यसको उद्देश्यबारे हामी जानकारी गराउँछौँ र उहाँहरूले पनि पहल गरेर चाहिँ भवनहरू बनाउने, रकमहरू चाहिँ उपलब्ध गराइदिने कुरामा चाहिँ सघाउनु भयो, सहयोग गर्नुभएको छ।
सहयोग गरिरहनु भयो। हस् त दाइ, तपाईँले महत्त्वपूर्ण विचार आफ्ना जातिका सम्बन्ध भन्नुहोस् न।
अर्को एउटा कुरा छुटे जस्तो लाग्यो मलाई, यो सारना धर्म। सारना धर्म चाहिँ हाम्रो अहिले नेपालमा चाहिँ 10वटा धर्म मात्रै सूचीकृत भएको जस्तो मैले पाएको छु। र सारना धर्म पनि सन्थाल समुदायको संविधानमा सूचीकृत होस् भन्ने हाम्रो माग छ।
संविधानमा
यो सारनाको अर्थ चाहिँ सार भनेको बाण, र परम्परामा चाहिँ हाम्रो सन्थाल समुदायमा त्यो तीरले चाहिँ नाभि काट्ने चलन थियो र महिलाहरूको चाहिँ थेगो ना भन्ने शब्द आउँछ। अनि सारना सारना अगुइमे सारना अगुइमे भनेर त्यतिखेर उनीहरूले त्यो उच्चारण गरे। सारना भनेको त्यो बाण, बाण लिएर आओ, बाण लिएर आओ भनेर भनेपछि त्यतिखेरदेखि नै त्यो सारना चाहिँ नामाकरण भयो।
बाण लिएर आऊ। सारना धर्म चाहिँ प्रकृति पूजक धर्म हो, प्रकृतिलाई पूजा गर्ने धर्मको रूपमा बुझ्न सकिन्छ।
प्रकृति पूजा हो।
सबैभन्दा ठुलो देवता को हो त
सबैभन्दा ठुलो देवता मराङबुरु।
भन्नाले?
मराङबुरु भनेको अग्लो पहाड माउन्ट एभरेस्ट सगरमाथालाई हामी मान्छौँ। हामीले संविधानमा पनि त्यो विधानमा पनि त्यही उल्लेख गरेका छौँ। मराङबुरु जुनसुकै देशका मानिसहरू सन्थालहरूले चाहिँ मराङबुरु भनेर
सगरमाथालाई नै
सबैभन्दा ठुलो भनेको अग्लो पहाड विश्वको नेपालमै छ
त नेपालमै छ त्यो पहाडी।
भनेपछि उसको आशीर्वादले नै हामी बाँचेका छौँ र हामीलाई दुःख पर्दा पनि उनैलाई गुहार्ने हो भन्ने विश्वासले चाहिँ हामी मराङबुरुको पूजा गर्छौँ।
हस् त, तपाईँको महत्त्वपूर्ण विचार
र यो सारना धर्म चाहिँ संविधानमा सूचीकृत होस्, यसको लागि म नेपाल सरकार यसै भिडियो मार्फत जानकारी गराउँदैछु।
यसै भिडियो मार्फत। हजुर,
र विभिन्न कार्यक्रमहरू पनि मैले विभिन्न तह तब्काका व्यक्तित्वहरूलाई पनि जानकारी गराउँदै आएको छु। यो चाहिँ चाँडै यसको प्रक्रिया के छ, यो तपाईँहरू मिडिया मार्फत पनि यसको पहल गरियोस् भन्दै।
अब हामी कार्यक्रम छोट्यौँ। हस् त, हजुरलाई धेरै धेरै धन्यवाद तपाईँको महत्त्वपूर्ण विचार र संवादको लागि।
हवस् हवस् त, नमस्कार नमस्कार नमस्कार।